Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ कतारका राजा अमिर Sheikh Tamim bin Hamad Al Thani, उहाँको पुरा नाम, उहाँको दुई दिने भ्रमणको सन्दर्भमा हामी केन्द्रित भएर चर्चा गर्नेछौँ। मध्यपूर्वबाट राष्ट्र प्रमुखकै तहबाट नेपालमा यो पहिलोपटक यति ठुलो स्तरको भ्रमण भएको छ। यो आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। एउटा देशको प्रमुख आएर भ्रमण गर्नु आफैमा महत्त्वपूर्ण कुरा हो। नेपालको लागि कुरा गर्नुहुन्छ भने नेपाल वैदेशिक रोजगारीको लागि मध्यपूर्वमा कति निर्भर रहेको छ, यो तपाईँ हामी सबैले बुझेको भोगेको कुराहरू हो। त्यो देशको एकजना प्रमुख आएर नेपालमा भ्रमण गर्नु र उहाँलाई न्यानो आतिथ्यता दिएर फर्काउनु नेपालको आफ्नै हितमा छ। त्यो काम नेपालले सम्पन्न गरेको छ। उहाँ नेपाल आउनुभयो, नेपालबाट फर्केर जानुभयो। नेपालबाट खुसी भएर गएका कतारी राजा कतार फर्किसकेपछि नेपालले के सोचिराखेको छ? देखिएको चाहिँ 5वटा बुँदामा सम्झौता भयो भनिएको छ। तर प्रधानमन्त्रीलाई विभिन्न राजनीतिक दलका नेताहरूले, बौद्धिक व्यक्तित्वहरूले, कूटनीतिज्ञहरूले सल्लाह सुझाव दिएका थिए, केही खास मुद्दाहरूमा पनि छलफल गर्नुहोस् है भनेर। एउटा मूल मुद्दा थियो विपिन जोशीको रिहाईको बारेमा कतारले पहल गरिदियोस् भनेर। अर्को एउटा व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण मुद्दा थियो कि नेपालको पानी कतारमा निर्यात गर्न सकिन्छ कि त्यसबारे पनि चर्चा गर्नुहोस् है भनेर। तर यी प्रारम्भिक सम्झौताहरूलाई हेर्दा यी कुराहरू झट्ट देखिँदैनन्। त्यसो भए भित्री सहमति के भएका छन्? नेपाल पनि खुसी, कतारको राजा पनि खुसी, अनि यी मुद्दाहरू चाहिँ देखिँदैनन् भने भएको चाहिँ के छ? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। र कतारमा 20औं वर्षदेखि त्यहाँ चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्दै आउनुभएका, एनआरएनको अभियानमा लामो समयदेखि सक्रिय रहनुभएका व्यक्तित्व हुनुहुन्छ हामीसँग आरके शर्मा। यो भ्रमणलाई बडा नजिकबाट निहालिरहेको व्यक्तित्व, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईँसँग चाहिँ अलि अगाडि हामीले एनआरएनको अभियानको सन्दर्भमा चर्चा गरेका थियौँ, अधिवेशनको त्यो फरक सन्दर्भ थियो।
हजुर हजुर
आज चाहिँ म तपाईँसँग एकदम केन्द्रित भएर चर्चा गर्न चाहिरहेको छु कतारको राजाको नेपालको भ्रमणको बारेमा।
हजुर।
उहाँ नेपालमा आउँदाखेरि नेपालले सार्वजनिक छुट्टी नै दियो होइन, एउटा उच्च आदर प्रकट गर्यो नेपालले। 2 दिनसम्म कतारको राजा नेपालमा आएर फर्कँदाखेरि मुहारबाट हेरौँ कति प्रफुल्लित देखिनुहुन्थ्यो तपाईँले हेर्दाखेरि?
अब यसलाई सबभन्दा पहिला त अरब मुलुकका राष्ट्र प्रमुखमध्ये पहिलो भिजिट नेपालमा हो। सम्माननीय कतारका राजा नेपालमा आउँदै गर्दा कतार र नेपालको झन्डै 4.5 दशकभन्दा पुरानो कूटनीतिक सम्बन्ध छ र विभिन्न एजेन्डाहरूमा कतार र नेपाल एउटै कित्तामा उभिएका धेरै उदाहरणहरू पनि छन्। तसर्थ नेपाल र कतारको कूटनीतिक सम्बन्ध बलियो थियो र अहिले भएको भिजिटपछि अब हामीहरूले 21औँ शताब्दीमा विश्व आर्थिक क्रान्तिमा जाँदै गर्दा कतारको नेपाल असल मित्र र नेपालको कतार पनि असल मित्र। अझ भन्नुपर्दा पछिल्ला 3 दशकमा विभिन्न अनअफिसियल रिपोर्टरले लेख लेखेका रहेछन्, झन्डै 17 लाख नेपालीहरूले एकचोटि काम गर्ने अवसर पाउनु भएको रहेछ।
17 लाख नेपालीले यो 3 दशकमा काम गर्दै गर्दा त्यही कतारलाई पहिलो आफ्नो गन्तव्य बनाउँदै त्यहाँबाट युरोप, अमेरिका, अस्ट्रेलिया, जापान लगायत क्षेत्रमा जानुभएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ भने अहिले 3,50,000 भन्दा माथि नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रत्यक्ष रोजगारीमा हुनुहुन्छ। तसर्थ यो दुई देशको सम्बन्ध पहिले पनि राम्रो छ भन्ने हामीले बुझेका छौँ र अझ यसलाई उचाइमा पुर्याउनका लागि अरू विश्वमा अहिले भइरहेको ग्लोबल वार्मिङले हिमाल पग्लिरहेको छ। हामीहरूले क्लिन इनर्जीमा कतार लगायतका लगानी ल्याउन एकदम ढिलो भइसकेको छ। डाटा सेन्टर जो विश्वमा जुन डाटा सेन्टर अर्काइभिङ गर्ने ठाउँ हुन्छ त्यो भनेको नेपाल एउटा उपयुक्त ठाउँ हो। बिजुली सबभन्दा धेरै चाहिने र चिसो ठाउँ चाहिने नेपालमा इभन कतारका कुनै टेलिकम सेक्टरका डाटा मात्रै अर्काइभ गर्न सकियो भने पनि ठुलो एउटा लगानीको सुरुवात हुन्थ्यो। त्यो सँगसँगै हामीहरूले चाहेको पर्यटन प्रवर्धन, खेलकुद र अरू तपाईँका क्लिन इनर्जीमा हाइड्रो र हाइड्रोजन लगायतमा लगानी हुन्छ भन्ने कुरा दुवै पक्षबाट आङ्कलन गरिएका थिए र आज भर्खरै उहाँको फिर्ती सवारी भएको हुँदा पक्कै पनि के कति भयो भन्ने कुरामा पक्कै पनि बाहिर आउलान् र के कति पेपरमा भयो भन्दा नि केही बुँदाहरू मैले तपाईँलाई यसरी जोड्न चाहेँ कि उहाँहरूको भ्रमण दुवै पक्ष नै बाहिर अनअफिसियल्ली बुझ्दा सबै खुसी नै हुनुहुन्छ र लगानी आजको भोलि ओभर the night केही दात्री राष्ट्रले केही दिन मात्र आए जस्तो पनि होइन, यसलाई टाइम लाग्छ र दुवै पक्षका उच्च अधिकारीज्यूहरूको एउटा चाहिँ लगानी कुन कुन क्षेत्रमा गर्ने लगायतका कुरालाई चाहिँ एउटा समिति गठन गर्ने भन्ने कुरा मैले अघि बिबिसीको न्युज पढ्दाखेरि देखेँ। यो सँगसँगै कला, शिक्षा र खेलकुदमा दुवै पक्षमा सहकार्य गर्ने भन्ने पाटाहरू देखेँ र यी कुराहरूले एउटा आधार बेसको कुरा गर्दाखेरि धेरै कुराहरूलाई बाटो अझ फराकिलो बनाइदिएको छ।
यो 5 बुँदे सम्झौतालाई हेर्दाखेरि चाहिँ यो शिक्षामा अलिकति चाहिँ नि तपाईँको चाहिँ यो कूटनीतिक तालिममा होइन, यी कुराहरूमा चाहिँ अलिक बढी केन्द्रित गरेको देख्न सकिन्छ। तर नेपालमा चाहिँ नि कस्तो चलन छ भन्दाखेरि कोही राष्ट्र प्रमुख आयो अथवा नेपालबाट कुनै देशमा भ्रमणमा नेपालको राष्ट्र प्रमुख या सरकार प्रमुख जानुभयो भने के के फाइदा भयो, के के प्राप्त भयो भनेर हेर्ने चलन छ। पेपरमा यसरी हेर्दाखेरि चाहिँ अब यहाँ हेर्दा त कतारको राजा नै आउनु भएको छ होइन, कतारको राजा आउँदा ठुलो ग्रान्ट सहयोग दिने अथवा यो चिनी के अरे अथवा मल कारखाना बनाइदिन्छु अथवा यो सडकमा बनाइदिन्छु अथवा यो हाइड्रोमा बनाइदिन्छु, यस्तो टाइपको त केही पनि बोलेको नदेखेपछि कतिपय मान्छेले बोलेको मैले के सुन्दै थिएँ, होइन यो त राज्य मन्त्री आएको जस्तो पो भयो है यो भ्रमण त भनेर क्या।
अब यसमा सबभन्दा पहिला त कतार र नेपालबीच लगानी सम्बन्धीका एग्रिमेन्ट पनि भएका थिएनन्, सायद अहिले यो पहिलो सुरुवात हो, श्री गणेश हो भन्न म चाहन्छु। र धेरै अन्तर्राष्ट्रिय भ्रमणहरूमा धेरै राष्ट्रका प्रमुखहरू धेरै सम्मानित राष्ट्रहरूमा जाँदै गर्दा कोही इमिडिएटली सम्झौता हस्ताक्षर भएका छन् भने कोही सुरुवात गरेर पछिसम्म धेरै बलियो सम्बन्ध भएर गएका इतिहासहरू पनि छन्। यसलाई अहिले नै ठ्याक्कै एउटा एक दुई पिस यसो भयो भन्नुभन्दा पनि यो सम्झौताले दुईटा मित्र राष्ट्रको हिसाबले धेरै कुराहरू अझ अघि बढ्छ भन्ने पोजिटिभ फेथमै हामी जानुपर्छ। किन ओभर the night लगानी जस्ता धेरै यी ठुल्ठुला जुन गहन विषयहरू राखिएका छन् ती आजको आजै हुने पटकै हुने होइन। यो राष्ट्र विकास भनेको अनवरत रूपमा सम्बन्ध हुँदै जानुपर्छ र दुई देशको सहयोग लेनदेन हुँदै जानुपर्छ भन्ने विश्वका प्र्याक्टिसहरूमध्ये हुन् भन्ने मैले बुझेको छु।
तपाईँले हेर्दाखेरि चाहिँ नि यो भ्रमणबाट नेपालले प्राप्त गरेको उपलब्धि चाहिँ के हो?
यो भ्रमणबाट नेपालले पहिलोचोटि एउटा राष्ट्र प्रमुख, मध्यपूर्वको राष्ट्र प्रमुख आउँदै गर्दा सबभन्दा पहिलो ठुलो उपलब्धि भनेको हाम्रा पनि कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रा बारेमा धेरै कुरा वान टु वान राख्ने एउटा मौका पनि पाउनुभयो, उहाँले पनि राख्नुभयो। सबै कुरा सबै सम्झौतामा आइहाल्छन् भन्ने बाटो त हुँदैन, एउटा सुरुवात त भइसक्यो नि। त्यस्तै सम्माननीय राष्ट्रपतिज्यूले पनि धेरै कुराहरू राख्नुभयो। यो मित्रता अझ प्रगाढ हुँदैछ। ल भोलि त अब त डाइरेक्ट टेलिफोनमै पनि फ्रेन्डली धेरै कुराहरू गर्ने बाटाहरू आए र विपिन जोशीका रिहाई लगायतका कुराहरू पनि पक्कै पनि उहाँले राख्नुभयो। सबै लेखेरै हुने कुरा पाटा पनि होइनन्, यो पक्कै पनि आगामी भविष्यमा यी कुराहरू एक्सनमा पनि देखेलान् भन्ने कुरा हाम्रो बुझाइ छ। तसर्थ अहिलेको यो भिजिट भनेको एउटा सुरुवात थियो र सुरुवात धेरै राम्रो तरिकाले भएको छ र यसको फैलिएर खास गरेर अब शिक्षा, टेक्नोलोजी ट्रान्सफर र एभिएसन लगायत र लगानीका पाटाहरूमा र हाम्रा पनि यहाँ उब्जेका कृषिजन्य सामग्रीहरू कतारको बजारमा बेच्ने लगायतका पाटाहरूमा बलियो एउटा जरा गाँसेर ठुलो रूप ल्याउँछ र सफलताको रूप ल्याउँछ भन्ने कुरामा हामी चाहिँ पोजिटिभ छौँ।
तपाईँको विचारमा चाहिँ यो सुरुवात हो, यहाँबाट अब कुराको र कामको प्रारम्भ हुन्छ भन्ने तपाईँलाई त्यो विश्वास भयो। कतारी राजा चाहिँ नेपालमा आएर आउँदाखेरि र यहाँको आतिथ्यता अथवा छलफल संवादपछि चाहिँ नि ए नेपालले अथवा नेपाललाई केही गर्नुपर्छ भन्ने भावमा रहेको पनि तपाईँले पाउनुभयो?
हिजो हामीहरू अनअफिसियल्ली बेलुका राष्ट्रपतिज्यूको अफिसियल्ली त अफिसियल्ली भयो, कुराकानी त्यहाँ अनअफिसियल्ली हुँदाखेरि धेरै साथीहरूबाट उहाँहरूको अनअफिसियल्ली कोट धेरै क्षेत्रहरूमा सोध्नु भएको छ, चासो जनाउनु भएको छ। अहिले यो बाहिर मार्केटमा नआएको नेपाल क्लिन इनर्जीमा एबभ 95% क्लिन इनर्जी हामीले कन्ज्युम गरेका छौँ आजको डेटमा। किन भन्दा बिजुली बत्ती त आज त जेनेरेटर पनि चलाउँदैनौँ भनौँ, चलाए पनि बिलो 5% गरेका छौँ। त्यो भनेको विश्वमा सायद कमै होला। विश्वका विकसित राष्ट्रहरूले पनि आज कोल र थर्मल प्लान्ट चलाइराख्नु भएको छ। त्यो एउटा पाटो हामीले मार्केटिङ गर्न सकेका रहन्छौँ भन्ने हिजो छलफल गर्दै गर्दाखेरि यसो विभिन्न राष्ट्रका उसमा गरियो। त्यो एउटा त ब्युटी पार्ट हो त वर्ल्डमा। ग्लोबल वार्मिङ भनिरहेछ भने त्यो मुद्दा उठिरहेको छ। अस्ति माननीय अर्थमन्त्रीज्यूले एउटा वर्ल्ड ब्याङ्कसँग एउटा सम्झौता पनि गर्नुभयो। पक्कै पनि यी एजेन्डाहरू उठ्दै गर्दा त्यो कतै न कतै त्यो इन्टरकनेक्टेड हो भने हामीहरूले ग्लोबल वार्मिङमा क्लिन इनर्जी मात्र हामीहरूले कन्ज्युम गरेका छौँ। यी लगायतका बाटाहरू र डाटा अर्काइभिङका बाटाहरू नयाँ फ्रन्टियर हामीले यस्तो छ है भन्ने भन्न पाइयो। माउन्टेन स्कीका प्रोजेक्टहरू भए, तपाईँको माउन्ट एभरेस्ट बेस क्याम्पमा रिसोर्टका प्रावधानहरू, अरू बेस क्याम्प एबिसी लगायतका यी फ्रन्टियरहरू त बिस्तारै खुल्दै, किन भन्दा हिजो उहाँहरू आउँदा आकाश त खुला थियो, आउने बेलामा सही त्यो माउन्टेन रेन्ज प्राय मैले 15-20 जना उच्च हाम्रा पाहुनाहरूलाई सोधेँ, धेरै खुसी पनि हुनुभयो। त्यो हिमालको जुन भ्यू देख्न पाउनुभयो त्यो आउँदाखेरि त्यो रमणीय चिज त उहाँहरूले त गएर त पक्कै पनि प्रचार प्रसार गर्नुहुन्छ, पर्यटक बढ्ने बाटो पनि पक्कै पनि यो सुरुवात हुन्छ। यो प्रचार बराबर हामीहरू गयौँ भने लगानी गर्न पनि पक्कै यस्तो रमणीय ठाउँमा उहाँहरू बिस्तारै फर्स्ट सेकेन्ड भिजिटमा इन्डिभिजुअल्ली पनि पक्कै हुनुहुन्छ। किन भन्दा विश्वमै भएका प्र्याक्टिसमध्ये त यो पनि एउटा प्र्याक्टिस हो नि त, यस्तै यस्तै गरेर जाने प्र्याक्टिसहरू। तसर्थ यो कुराहरूले आउने कुरामा र उहाँहरूलाई अनअफिसियल्ली हामीहरूले कुरा गर्दाखेरि उहाँहरूले धेरै कुराहरूमा इच्छा आउँछ भन्ने चाहिँ हाम्रो आकलन छ निकट भविष्यमा।
यो चाहिँ जस्तै अब एउटा त उहाँ आउनुभयो, एउटा भ्रमणको सिलसिला आरम्भ भयो, यसलाई यो मानौँ। एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि ए नेपालमा चाहिँ कतारको राजा गए है भन्ने कुराको चर्चा परिचर्चाको अर्को महत्त्वपूर्ण पक्ष हो, अर्को चाहिँ सम्झौताको पक्ष भयो।
चर्चा प्रचार
तपाईँले हेर्दाखेरि कतारको राजाको नेपालको भ्रमणपछि कतारबाट नेपालमा आउने पर्यटकहरू पनि बढ्न सक्छन् भन्ने पनि लाग्यो।
डेफिनेटली कतारबाट हिजो ठुलै टोली आउनुभयो र मैले अघि नै हिमालयनको रेन्ज जोडेँ। अरू कुराहरूले पनि यहाँ आएपछि हामी धेरै साथीहरू कुरा गर्दा तपाईँका जङ्गल सफारीका कुराहरू भए, अरू एडभेन्चर ऱ्याफ्टिङ लगायतका कुराहरू त पक्कै हामीसँग भयो नि त क्लोजली, पक्कै पनि उहाँहरूले त आफ्नो परिवार सर्कललाई त त्यो आफैले आँखाले देखेको र अरूले भनेकोमा त धेरै फरक हुन्छ नि। यी लगायत नेपालको आतिथ्यता पनि पक्कै पनि महसुस गर्नुभएको छ।
किनभने तपाईँ त अब कतारमा त्यत्रो वर्षदेखि चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। त्यहाँको गर्मी, त्यहाँको एउटा उजाड मरुभूमि र यहाँको चाहिँ सुन्दर हराभरा होइन देश नेपालमा त धेरै ठुलो त्यो यो ग्रिनरी र त्यो चाहिँ नि मरुभूमिमा त धेरै ठुलो अन्तर छ नि होइन।
छ पक्कै।
त कतारको राजाको यो भ्रमणले यो चिज महसुस गरेको तपाईँलाई भान भएको छ कि छैन?
यो कुरामा मैले अघि नै पनि भने, आफै आँखाले देखिसकेपछि त महसुस त हामी त सबै न मान्छे नै हो, यो धरतीमा जन्मेको, ती कुराहरू पक्कै महसुस भएको छ भन्ने धेरै नेपाली दाजुभाइको पनि ठम्याइ छ र यो भएको छ नै भनेर भन्दा फरक नपर्ला भन्छु म, किन नेपाल विश्वले सबैले वर्णन गरेको एउटा ब्युटिफुल कन्ट्री नै हो धेरै कुराले। र त्यो सँगसँगै पर्यटन बढ्ने एउटा पाटो रहेर हाम्रा पनि कर्तव्य छन्। फेरि पछिल्लो समय मैले भन्ने गर्दछु, पर्यटन प्रवर्धन बोर्डले मध्यपूर्वलाई पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने अहिलेसम्म सोच्नु भएन। 20 वर्ष भयो झन्डै आवाज उठाउन लागेको, त्यतातिर पर्यटन प्रवर्धनका कार्यक्रमहरू कहिले पनि भएन। अहिले माननीय पर्यटन मन्त्रीज्यूले मलाई झन्डै 2 महिना पहिला पर्यटन प्रवर्तकको रूपमा कतारको लागि जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी वहन गर्न पनि म लागिरहेको छु, किन भन्दा म अरू कुनै लडाइँमा थिएँ, तर सरकारले दिएको जिम्मेवारी सानो ठुलो जे जे भए पनि मैले कर्तव्य पुरा गर्नुपर्छ भन्ने मैले केही योजनाहरू पनि बनाएको छु। तसर्थ हामीले दुईवटा कुरा गर्न छोड्नु हुँदैन। एउटा लगानीको पूर्व सन्ध्यामा कतारका राजा नेपाल आउनु र त्यसैमा अध्यादेश मार्फत कहीँ भएका कानुनी अडचनहरूलाई त्यसलाई परिमार्जन गर्नुले यसले विश्व समुदायमा एउटा पक्कै पनि राम्रो सन्देश गएको मैले बुझेको छु।
मतलब लगानीको लागि यसले मद्दत पुग्छ भन्ने कुरा।
मद्दत पक्का पनि मद्दत, राम्रो मद्दत पुग्छ भन्ने बुझेको छु। र अर्को कुरा, लगानी पहिला पर्यटक भएर आउने, त्यसपछि लगानी जाने ट्रेन विश्वमै छ। पहिला त हेर्नु पऱ्यो, त्यहाँका मान्छे बुझ्नु पऱ्यो, सबै गर्नु पऱ्यो लगानी गर्दा। त्यसो हुँदा पर्यटन प्रवर्धन पनि अहोरात्र मध्यपूर्वलाई पनि अलिकति चाहिँ फोकसमा राखेर गर्न पर्यटन मन्त्रालयले पनि जरुरी छ। अहोरात्र गर्नु पऱ्यो कि 2 वर्ष पर्यटन वर्ष हो भने त विदेशमा प्रचार प्रसार तीव्र गतिमा गर्नु पऱ्यो नि त, कहाँ हाम्रा चाहिँ ग्राहकहरू हुनुहुन्छ। त्यो सँगसँगै लगानी पनि यो लगानी सम्मेलनपछि अहोरात्र माननीय अर्थमन्त्रीज्यूका केही सेमिनारहरू कतार, दुबई, साउदी लगायत त्यहाँको दूतावास छ, एनआरएन साथीहरू छन्, सबैलाई जोडेर त्यहाँका लगानीकर्ता सरकारी निकायहरूलाई जोडेर अहोरात्र चाहिँ त्यहाँ कार्यक्रम एक एक महिनामा एउटा एउटा सेमिनार गर्न पऱ्यो कि यो लगानी भने त 100वटामा विश्वको प्र्याक्टिस भनेको त 100वटा प्रोजेक्टमा हार्डली पहिला सफल हुने त 2, 4, 5, 10 हुँदै बढ्ने हो नि त।
हो।
100को 100 सफल भएन भन्ने भाष्य सिर्जना गर्नु पनि भएन। योभन्दा अघिका लगानी सम्मेलनले पनि केही न केही आधार त सिर्जना गरेका छन्। हेर्नु, कमिटमेन्ट भए जति नआयो होला, त्यसमा फेरि सुधार्दै जान पर्यो। आउँदै नआए त होइन नि त, तपाईँको 5 खरबको लगानी आए पनि त देशलाई त केही न केही त भ्यालु त कहीँ न कहीँ त एड भएको छ
यो कतारी राजाको नेपालको भ्रमण र लगानी सम्मेलनको साइनो सम्बन्ध छ कि यो चाहिँ संयोग मात्रै परेको हो मितिको बारेमा चाहिँ?
होइन। साइनो सम्बन्ध पनि कहीँ न कहीँ त मैले अघि नै पनि भने क्लिन इनर्जी लगायतका लगानीका अब यो एउटा दुई देशकै टोली गठन हुने भनेपछि त पक्कै पनि कहीँ छ, यो भविष्यले पनि बताउला। हामीले पोजिटिभ आकलन गर्न पनि पाइयो होइन, गर्न पनि पर्छ होइन। र त्यो सँगसँगै अब यी कुराहरूलाई यो लगानी सम्मेलनमा पनि पक्कै अझ चासोको साथ हेरिन्छ भन्ने बुझिन्छ।
तर काठमाडौँमा चाहिँ एउटा चर्चा के थियो भने कतारको राजा नेपालमा आउँदाखेरि चाहिँ त्यहाँ अब त्यो उष्ण गर्मी भएको देश हो, नेपालमा यस्तो मिठो पानी छ हिमालयको होइन, सिधै हिमालको ताजा पानी, यसलाई निर्यात गर्नु सकियो बोटलिङ गरेर अथवा कुनै माध्यमबाट भने त्यो बडा गजब हुन्थ्यो र यो भ्रमणमा यसलाई प्राथमिकताको साथ हाम्रो सरकारले उठाउनुपर्छ भन्ने यहाँका कैयौँ व्यापारीहरूको त्यो भनाइरहेको थियो। तर त्यो कुरा चाहिँ लिखित रूपमा कहीँ पनि आएको चाहिँ देखिएन।
कतार एउटा खुल्ला बजार हो, विश्वमा उत्पादित सबै सामानहरू निर्बाध रूपमा बिक्न सक्छन् त्यहाँको क्वालिटीको स्ट्यान्डर्ड पुरा गरेर। अहिले पछिल्लो समय केही साथीहरूले नेपालको पानी कतारमा लग्नु पनि भएको छ, तर विश्वका मार्केट इभियान हाइल्यान्ड जस्तासँग कम्पिटिसन गर्न आफ्नो मार्केटिङमा पनि यो त कमर्सियल पाटो पनि त हो नि, सरकारले लगेर पानी जबरजस्ती खाइदियो भनेर त भन्दैन होइन। यो कमर्सियल पाटोमा अलिकति उद्यमी साथीहरूले पनि त्यसमा फोकस गर्नुपर्छ भन्ने लाग्छ। वर्ल्ड कपभन्दा पहिला मैले नाम त लिन चाहिनँ, कुनै पानी लैजाने साथीलाई एक दुईचोटि भेटेको थिएँ, ब्रान्डिङ गर्नुहोस्, विश्वका मान्छे आउँछन् वर्ल्ड कपमा, कम्प्लिमेन्ट्री दिने हो कि के हो, ब्रान्डिङमा त अलिकति खर्च गर्नु पऱ्यो नि त। त्यो पाटो चाहिँ अलिकति कमजोरी देखेको छु। अलिकति प्रचार प्रसार भयो, एक दुई वर्षपछि कतारीले खाँदै थाहा पाउँदै गयो भने त बढ्छ नि त बिजनेस, सुरुवात नभएको होइन। इलायची पनि अलिअलि नेपाली साथीहरूले लैजाँदैछन्, मैले पनि प्रयत्न गर्दैछु। इलायची लगायतका पाटाहरू नि यहाँबाट इन्डिया हुँदै जानुभन्दा डाइरेक्ट कतार साउदी लानुपर्छ भन्ने कुरामा मैले नै अध्ययन गरेर म पनि कम्तीमा किसानलाई प्रमोट गर्न सकिन्छ कि भनेर यो कहीँ सहकार्य गर्ने एउटा उसमा प्रयत्न गर्दैछु। किन भन्दा मैले लगेर मैले केही कमाउने एउटा पाटो होला, तर मैले डाइरेक्ट लग्दा किसानलाई किलोमै 100 रुपियाँ 150 रुपियाँ धेरै पाउनुभयो भने पनि त त्यो त फेरि धेरै किसानहरूलाई एउटा फाइदाको कुरा पनि हुन्छ भन्ने पाटाहरू पनि छन्।
हो
तसर्थ त्यो कमर्सियल पाटाहरूमा कि त्यहाँ बन्द भएको भए खुलाउने हो क्यारे होइन, जस्तो अमेरिका चाइनाका ट्रेड वार हुन्छन्, कहिले कुन फोन बन्द कहिले गाडी बन्द, त्यस्ता भए राष्ट्र प्रमुखले यो खुलाइदेऊ न भन्ने पनि पाटा हुन् होइन। अब यो प्रवर्धन नै मार्केटिङै गरिदेऊ भन्ने पाटाहरू पनि अब कति आउनु त आउलान् बिस्तारै, सुरुमै मेरो पानीको मार्केटिङ गरिदिइहाल न भन्ने कुरा पनि कति सम्भव थियो थिएन भन्ने एउटा पाटो रह्यो क्या।
भनेको पानी नै लैजानको लागि चाहिँ समस्या भएन।
खानेकुरा लान समस्या छैन, त्यहाँको मापदण्ड पुरा गर्दा नेपालमा उत्पादन भएका खानेकुरा गोल्ड स्टार जुत्ता बिक्छ कतारमा होइन, त्यो हामीले मार्केटिङ पाटो पनि बलियो बनाउनुपर्छ, सम्भावना छन्।
भनेपछि हामीले चाहिँ यदि पानीको गुणस्तर र त्यसको चाहिँ नि लेबलिङदेखि ब्रान्डिङसम्ममा ध्यान दिने हो भने कतार एउटा ठुलो मार्केट हुन सक्छ कि सक्दैन पानीको सन्दर्भमा?
मध्यपूर्व ठुलो मार्केट हुनसक्छ पानीको, मध्यपूर्व हुनसक्छ।
कतार मात्र होइन, मध्यपूर्व। त्यसतर्फ हाम्रो सरकारले र हाम्रो यहाँका व्यापारीहरूले ध्यान दिएको तपाईँ पाउनुहुन्छ?
अब उहाँले त व्यापार गर्नेले पक्कै नै धेरै नै ध्यान दिनुभएको छ भन्ने बुझ्नुपर्छ हेर्नुहोस् होइन, व्यवसाय गरेपछि। तर पनि अन्तर्राष्ट्रिय मार्केटमा यो कम्पिटिसनको मार्केटमा अझ धेरै दिनुभयो भने, किन यो सुरुवाती हो नि त, नेपाल त फ्रान्सको जस्तो मोन्ट ब्ल्याङ्क माउन्टेनको पानी ल्याएर बेच्या इतिहास सयौँ वर्षको छैन नि त।
छैन।
हाम्रो सुरु गर्दैछौँ भने सुरुवाती दिनमा सङ्घर्ष मार्केटिङ अलि धेरै गर्नुपर्छ भन्ने मेरो ठम्याइ हो।
कतारको राजाको नेपालको भ्रमणको सन्दर्भमा चाहिँ एउटा कुरा चर्चा गर्न के सान्दर्भिक लाग्यो भने अहिले तपाईँले एउटा अङ्क करिब 3.5 लाख चाहिँ प्रत्यक्ष रोजगारी गरिरहेका साथीहरू छन् हामीसँग कतारमा भनेर होइन।
हजुर हजुर,
यो राजाको भ्रमणबाट ती साथीहरूको चाहिँ मनोबल कति उच्च भएको होला? ए हाम्रो देशले पनि आतिथ्यता दियो, उच्च सम्मान प्रकट गर्यो, हामी पनि कम छैनौँ भनेर तिनीहरूको छाती कति गर्वले अलिकति ठुलो भएको होला?
नेपालले दिएको आतिथ्यतामा आम नेपालीहरू खुसी हुनुहुन्छ भन्ने मेरो बुझाइ छ। कतारमा बस्ने नेपालीहरू पनि खुसी हुनुहुन्छ। फेरि कहीँ न कहीँ 100% एकदम भगवान् चाहिँ आत्मसन्तुष्टि भन्ने त मान्छेको जात कहिले पनि हुँदैन, तर यो इभेन्टले सबै नेपालीहरू हर्षित हुनुहुन्छ। आफ्ना दुःख समस्या त मान्छे भएर जन्मिएपछि सङ्घर्ष त सबैका देवताका त हुन्थे भनेर हामीले पढ्छौँ भने ती आफ्ना बाटाहरू होलान्, तर यो जुन सामाजिक ऊहरूमा सबै ठाउँमा देख्दाखेरि यसले एउटा ऊर्जा, थप ऊर्जा ल्याएको छ। किन भन्दा तपाईँका यी हाम्रो महान्यायाधिवक्ताज्यूहरूका ती सम्झौताहरू भएका छन्, कोही ती भाषा लगायतका कुराहरूमा गाह्रो परेको हुँदा कानुन ठाउँमा चाहिँ दोभाषे अहिले पनि छन्, अझ ती ऊहरूमा होलान् होइन, कहिलेकाहीँ त्यो भाषाको एक्सप्लेनका लगायत। अब स्वास्थ्यहरूमा यो त बिस्तारै बाटो खुल्दैछ, आज राम्रो भोलि झन् राम्रो हुँदै जाने बाटाहरू हुन्। तसर्थ यसलाई चाहिँ सबै नै यो भिजिटले खुसी हुनुहुन्छ।
यहाँबाट कतार पुगिसकेपछि चाहिँ कतारले, कतारको नरेशले नेपालीहरूलाई हिजो जुन व्यवहार गरिएको छ अथवा श्रमको मूल्य दिने कुरादेखि लिएर श्रमको स्वीकृतिका कुराहरूदेखि लिएर त्यसमा अलि लचकता ल्याउने, अलिकति सहज बनाइदिने, नेपालीहरूलाई हेर्ने दृष्टिकोणमा ए यिनीहरू पनि केही हुन् है भन्ने, अलिकति यी कामदारको मान्छे मात्र होइनन् है भन्नेमा त्यो नजरमा कति परिवर्तन आउने तपाईँ देख्नुहुन्छ?
सबभन्दा पहिलो कुरा त नेपालीहरूको ब्रान्ड भनेको इमान्दारी हो। इमान्दारी भनेको सबभन्दा इमान्दारिताको सर्टिफाइड दिनु भनेको ठुलै सम्मान हो भन्छु मैले विश्वमा आजको दिनमा होइन। नेपाली दाजुभाइ दिदीबहिनीहरू कतार होइन विश्वमै मध्यपूर्वमा एउटा इमान्दारीको दर्जामा अब्बलमै पर्नुहुन्छ। इमान्दारीको दर्जामा कहीँ सुन्नु भएको छ कुनै सरकारले नेपाली कामदारहरूले यसो गरे उसो गरे भन्ने? अब सानातिना गल्ती त कहीँ मान्छेले एरोरले एउटा बाटो रह्यो होइन। आम नेपालीहरूको त्यो एउटा सम्मान सबै ठाउँमै छ। रह्यो बाँकी कमर्सियल बाटाहरूका प्राइभेट कम्पनीहरूमा काम गर्दै गर्दाखेरि अब उनीहरूले पाउने स्किल अनुसारका पाउने आफ्नो उसका स्यालेरी यो विश्वमै आफ्नो किसिमका छन्। त्यो कुरालाई हामीले वाइड रेन्जले बुझ्नुपर्छ र पाउने अधिकार वर्करहरूले पाएनन् भने कतार सरकारले एउटा अब्बल किसिमको आफ्नो जुन एउटा लेबर ल छ, इम्प्लिमेन्टेसनका पाटामा कहीँ ढिला सुस्ती भयो भने पनि त्यो फेरि इम्प्लिमेन्टेसन चाहिँ भइरहेको हुँदाखेरि अब अझै यसलाई हुन त हो हामीले त अझै बढाइदिनु न भन्दा माग्ने, हामीले काम गर्दा ओनरसँग स्यालेरीको बार्गेनिङ त ब्याङ्ककै सिओले पनि गर्नुहुन्छ, यो फेरि युनिभर्सल प्र्याक्टिस हो, यसलाई अन्यथा मान्नु पनि हुँदैन।
त्यो संसारभरि चल्ने कुरा। यहाँनिर मैले यति मात्रै बुझ्न खोजेको, हेर्ने नजर हुन्छ नि होइन, तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, परबाट हेर्नु, पढ्नु एउटा कुरा हो, प्रत्यक्ष अनुभव गर्नु भने बेग्लै कुरा हो नि त होइन। प्रत्यक्ष अनुभव गरिसकेपछि त ए यिनीहरू पनि केही हुन् है भन्ने नजरले हेर्ने, कतारले हेर्ने चाहिँ त्यो वातावरण बन्छ कि बन्दैन होला?
डेफिनेटली, किन भन्दा अहिलेसम्म राम्रो छ, राम्रोमा आएर राम्रो देखेर गएपछि त झन् राम्रो पक्कै पनि बन्छ। किन भन्दा आजसम्म त राम्रो नै राम्रै नोटमा सबै राम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको इमान्दारिताप्रति त सबैले प्रशंसै गरिराख्नु भएको छ बेला बखतमा।
पक्कै पनि। भनेपछि कतारबाट अब नेपालमा चाहिँ नि लगानीको लागि खास गरी नेपालले चाहिँ अपेक्षा गरेको पूर्वाधारको क्षेत्रमा चाहिँ अपेक्षा गरेको त्यो लगानी बढ्न सक्छ भनेर चाहिँ भन्न सकिन्छ।
कतारबाट नेपालमा लगानी बढ्न सक्छ भनेर भन्दा पनि हामीले एउटा डेडलाइन सेट गर्नुपर्छ। कतारले विश्वका राष्ट्रहरूमा लगानी गर्दै गर्दा कतारलाई नेपालमा लगानी गराउने वातावरण सिर्जना गर्दै लगानी गराउने हाम्रो पनि त त्यो एउटा प्रतिबद्धता भयो, एउटा हाम्रो जिम्मेवारी पनि हो। तसर्थ दुइटै त्यो मेकानिजमले काम गर्छ भन्ने कुरामा म आश्वस्त छु।
हाम्रोमा एउटा समस्या के देखिएको छ भने खास गरी एनसेलदेखि अरू केही कम्पनीहरूको सन्दर्भमा चाहिँ लगानीकर्ता आउने, लगानी पनि गर्ने अनि लगानी लैजाने बेलामा लफडा हुने होइन। हाम्रा कति कमजोरी होलान्, कति उनीहरूका कमजोरी होलान्, त्यो एउटा अलग्गै विवेचनाको पाटो छ। यस्ता कुराले चाहिँ दात्री निकायहरूलाई, दात्री राष्ट्रहरूलाई, संस्थाहरूलाई कति असर पार्छ?
यसलाई इन्टरनेसनल प्र्याक्टिसको हिसाबले नेपालमा पनि नियम कानुन छ, हामी पनि देश हो, पुरानो देश हो। नियम कानुनको हिसाबले कहीँ न कहीँ कमी कमजोरी दुवै पक्षबाट भएका होलान्, त्यो कुरालाई सुधार्दै लानुको विकल्प छैन। र अर्को कुरा मैले बुझेअनुसार फाइनेन्सियल डिसिप्लिनमा नेपाल गभर्मेन्ट विश्वमा राम्रै मानिएको छ, ऋण ल्याएर त तिरेको छ, ऋणै नदिए पनि होइन, यी कुराहरूमा त कोही डिफल्टर भएको आजसम्म सुन्नु भएको छैन। र विदेशी लगानी लैजानै गाह्रो पनि केही सौमा एकाधा केस तपाईँको डक्टरले सर्जनले बिरामी अपरेसन गर्दा पनि त देहान्त हुने त छन् नि त।
छ।
100% हामी चाहिँ सक्सेसै हुनुपर्छ भन्ने कुरामा पनि हेर्नु हुँदैन, ती भएका समस्यालाई मिनिमाइज त गर्नुपर्छ, कताबाट भए हो होइन, तर 100% राइट हुन्छ एकदम हुन्छ भन्ने त कहाँ र होला र यो विश्वमा। मैले झन्डै 63वटा राष्ट्र घुमेको छु, थोडा बहुत ती लगानी फिर्ताका बारेमा अलिअलि सर्फेसली नलेज त राखेको पनि हुँला अलिअलि भन्दाखेरि यो अन्त चाहिँ नियम टाइट भयो भने केही नहुने। हामी अलि धेरै आशावादी भएर हो कि धेरै सहजै त्यो पावर डिस्टेन्स भन्छन्, त्यो पावर डिस्टेन्स चाहिँ हाम्रो अलि नजिक भएर एक लेभलको त्यो चाहिँ यो पनि गर्दै हुन्थ्यो त्यो पनि भन्ने त सबैका नीति नियम दायरा त सबै राष्ट्रमा हुन्छन्, सबैका हुन्छन्, हुँदैनन् र।
हाम्रो अलिकति चाहिँ इन्फेरिटी कम्प्लेक्स देख्नुहुन्छ हाम्रो शासकहरूमा, अलिकति हामी कमजोर छौँ, हामी अलिकति गरिब छौँ, यस्तो यो नि दिए हुन्थ्यो, त्यो नि दिए हुन्थ्यो, अलिकति चाहिँ इन्फेरिटी कम्प्लेक्स। जस्तो हिजै जस्तो कतारको राजा हाम्रो राष्ट्रपति होइन, उहाँ बसिराख्नु भएको छ, हाम्रो राष्ट्रपति उभिएको यस्तो गरेर उभिएको हेर्दाखेरि धेरै मान्छेले टिप्पणी गरेको मैले देखेको थिएँ, ओहो यो के गरेको होला भनेर। त्यो प्रोटोकलको एउटा पार्ट छँदैछ, त्यो कुटनीतिक एउटा पार्ट, तर एउटा जेस्चर चाहिँ दिँदाखेरि चाहिँ अलिक त्यो कन्फिडेन्स नभएको जस्तो, अलिकति त्यस्तो इन्फेरिटी कम्प्लेक्स जस्तो लाग्छ तपाईँलाई?
यस्तो मानव जीवन हो हेर्नु, सधैँ एकै मसिन जस्तो त हुँदैन होइन। त्यो हिजोको एउटै चाहिँ त्यो इन्सिडेन्टलाई ल्याएर सबै वर्णन गर्न तपाईँ हामीले मिल्छ जस्तो मलाई लाग्दैन। हो, मैले नेपालका नेताज्यूहरूमा जुन भिजन छ, तर एक्जिक्युसनको जुन चाहिँ टाइमलाइन छ नि, यदि कतारसँग कम्पेयर गर्ने हो भने त्यो चाहिँ अलिक के त्यो भिजन एकदम राम्रा छन् र फेरि गर्न हुने भिजन छन्। मैले पूर्व प्रधानमन्त्रीज्यूले म मेट्रो रेलका कुरा गर्नुभएको थियो, त्यो चाहिने कुरा हो नि त आजको 21औँ शताब्दीमा, हो कि होइन?
हो,
हावाबाट बिजुली निकाल्ने कुरा पनि त हुन् नि त, चाहिने कुरा त हुन्, भिजन हो, तर त्यो इम्प्लिमेन्टेसनको लागि अलि गाह्रो गर्ने होइन। कहीँ न कहीँ निकायमा मैले कसैलाई उ गर्न खोजेँ होइन। मैले पछिल्लो समय यहाँ यहीँ प्रसङ्ग जोडेँ, एनआरएनमा उठ्नुभन्दा पहिल्यैदेखि पनि एनआरएनमा अझै एक्टिभ हुँदै गर्दा पनि नेपालमा कमसेकम कुकिङ ग्यास त तपाईँले चाहिँ इन्डक्स चुलोले रेप्लिकेट गर्नु न 3000 मेगावाट, बरु श्रमिकले कलेक्टिभ इन्भेस्टमेन्ट लाएर गर्छन् भन्दै गर्दा पनि त्यो गर्ने भन्ने कुरो त आयो, तर इम्प्लिमेन्टेसन त अझै भइसकेको छैन। यो हुन फेरि हुन्छ, ढिलो भयो नि त, 5 वर्ष पहिला नभए आज भएको भए त वार्षिक तपाईँको झन्डै 80 अरबको आय त घट्थ्यो नि त, ग्यास किन्न पर्थेन नि, त्यहाँ पानी त्यत्तिकै बगिरहेछ।
गर्थ्यो।
हो, यी पाटाहरूमा विज्ञता र सबै विज्ञ सबै नेताजीहरू पनि हुनुहुन्न। मैले विदेशका म अवस्थित सम्मानित राष्ट्रहरू अन्त चाहिँदाका खण्डमा त्यस्ता प्रोजेक्टहरू सक्सेस गरेका एक्सपर्टहरू स्वदेशी वा विदेशी ल्याएर राख्न सक्नुपर्छ। यहाँ स्वदेशकै जागिरको कुरा होइन नि त। त्यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्दा आज मेलम्चीकै पाटो भनौँ न त, हामीले कन्सल्टेन्ट एउटा हुन त विदेशीले नै गराउनु भयो, तर त्यसलाई चाहिँ प्रपर चाहिँ अडिट महिना महिना चाहिँ रिकन्साइल गर्ने एउटा कन्सल्टेन्ट हुन्थ्यो भने त 10 वर्ष पहिला पानी आउँथ्यो नि त, कति अरबौँ पैसा पनि बच्थ्यो होला, कति मान्छेको स्वास्थ्य राम्रो हुन्थ्यो। त्यो टाइम जोन छ नि, त्यो टाइम एभ्री सेकेन्ड चाहिँ भ्यालु हुन्छ कि राष्ट्र विकासको लागि। ती पाटामा चाहिँ हामीहरू दौडिन सकेनौँ कि त्यो टाइम बम जस्तो जो हुन्छ नि, त्यो चाहिँ त्यो मान्छे हतार हतार हुन्छ नि कुनै मुभीहरूमा, हो त्यो पाटो
हो, म त हाम्रो नेताहरूलाई अलिकति फुर्सद छ, अलिकति ए पछि गरौँला भन्ने एउटा बानी छ।
होइन होइन, उहाँहरूले आत्मैदेखि गर्न चाहनुहुन्छ। मलाई त लाग्छ सबै सम्मानित नेपालका राजनीतिक दलका नेताजीहरू राति पनि उठ्नुहुन्छ होला झस्केर, तर त्यो कहिलेकाहीँ त्यो विश्वमा हेरेका मैले यो कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने भएर कहिलेकाहीँ चाहँदा चाहँदै त्यो प्रोजेक्ट एक्जिक्युसन हुँदैन कि टाइममा। त्यो भएन भने त्यसलाई चाहिँ विक पार्ट्सहरू इभ्यालुएसन गरेर कहीँबाट रेक्टिफाई गर्ने बाटोमा गरेका त छौँ, त्यो प्रपर टाइममा चाहिँ भएन कि भन्ने हो। नत्र नेताजीहरू देशमै देश विकास नहोस् भन्ने नेताजीहरू त को हुनुहुन्छ होला र तपाईँ हामी आफ्नो ठाउँबाट बसेर सोद्धा पनि नाइटमेयर नभएका नेताहरू को हुनुहुन्छ होला राति उठेर?
अहिले जस्तै कतारकै राजा आउनुभयो, हाम्रो प्रधानमन्त्री नि खटिएको देख्यो आदि इत्यादि। तपाईँले हेर्दाखेरि चाहिँ अलिकति होमवर्क गरेको जस्तो, अलिकति सिरियस भएको जस्तो भेट्नुभयो कि भेट्नु भएन?
मैले अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँले होमवर्क गरेको भेटेँ धेरै कुराहरूमा उहाँले, किन भन्दा कुनै कुनै कुरा कस्तो हुन्छ भन्दा होमवर्क नगरेको भए कुनै कुरा आजै गरिएन ऊ गरिएन भनेर मान्छे अलि धेरै हुन्छन्। उहाँमा एउटा म्याचुरिटी र अरू सम्मानित पूर्व प्रधानमन्त्रीज्यूहरूमा यी पछिल्ला यी लगानीका सम्पूर्ण दलहरूमा एउटा कुरा ब्युटी पार्ट्स के देख्यो भने नेपालमा विदेशी लगानी आउनुपर्छ, नेपाल समृद्ध हुनुपर्छ भन्ने कुरामा चाहिँ एकमत मैले देखेँ। सबैको एउटै एजेन्डा देखेँ मैले। यो भ्रमण पश्चात अघि पछिका जुन सहयोग सद्भावका जुन बाटाहरू देखेँ यो भनेको
भनेपछि यही भ्रमणमा पनि हाम्रो प्रधानमन्त्री कति ह्याप्पी देख्नुभयो तपाईँले?
है। उहाँ मलाई बुझेअनुसार उहाँ ह्याप्पी नै हुनुहुन्छ, किन भन्दा सम्पूर्ण सम्मानित राजनीतिक दलहरू पनि त एक ठाउँ उभिनु भएको छ नि त यो एजेन्डामा त।
हो
अरू तत्तत्का एजेन्डा बाहेकका विमति मतभेद आफ्नो पाटोमा छ, लगानी ल्याउनुपर्छ, देश समृद्ध गर्नुपर्छ भन्नेमा त कसैले नाइ भनेको त कोही सम्मानित राजनीतिक दल भेट्नु भएको छैन।
छ।
यो भनेको सबभन्दा महँगो र ब्युटिफुल पाटो हो नेपालको जस्तो लाग्छ क्या मलाई।
अब यस लगत्तै लगानी सम्मेलन छ, सरकारले मिति घोषणा गरेको छ, कोही आउने नआउने साराहरूलाई निम्ता गरिएको छ।
हजुर हजुर
तपाईँलाई चाहिँ अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि लगानी सम्मेलनको मुखमा कतारको राजा, त्यो पनि मध्यपूर्वको सरकार प्रमुख, राष्ट्र प्रमुख आउनु भनेको यो ठुलो कुरा छ है भनेर।
छ।
लगानी सम्मेलनमा केन्द्रित हुने हो भने चाहिँ नेपालले लगानी सम्मेलनको लागि पर्याप्त तयारी गरेको छ भन्ने तपाईँलाई लाग्छ?
लगानी सम्मेलनलाई नेपालले पर्याप्त तयारी भन्दा नि उहाँहरूले आफ्नो किसिमबाट गर्नुभएको छ। मान्छेले सबै इनसाइडर डिप कहिले पनि सक्दैन हेर्नु एकैचोटि वान सटमा होइन। मैले अघि नै पनि भने यसले योभन्दा पहिलाकाले पनि केही जग त बसायो नि त, ढुङ्गा इँटा त बसायो नि त, टावरै खडा नगर्।
हो।
यो लगानी सम्मेलनलाई पोजिटिभ फेथमा तपाईँ हामी आम नागरिकले र खास गरेर अर्थ क्षेत्रका कलम चलाउने पत्रकार साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यो वातावरण सिर्जना गरिदिनुहोस्।
तर वातावरण तपाईँले भनिरहँदाखेरि हिजोदेखि नै एउटा न्युज आइराखेको छ कि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका निकट रहेका व्यापारी अडानी चाहिँ नआउने भए भनेर हिजोदेखि नै त्यो न्युज त पुरा रोल भइरहेछ नि होइन?
तपाईँहरू अर्थ क्षेत्र, यसलाई मैले अघि नै पनि जोडेँ, म एउटा म्यानेजमेन्टको विद्यार्थी हुँ। हेर्नुहोस्, 100मा एउटा उहाँको अरू केही काम होला के होला, आज कहिले नआउनु त भन्नुभएको छैन नि त, अहिले पो नभ्याउने भन्नुभएको छ। फेरि त्यहीँ अर्को त त्यो हाइड्रोकोमा त जोडिनु भएको छ नि त। ए बाबा कहिल्यै नआउने रिसाउनु भयो यस्तो भयो भनेर त होइन नि त। त्यो त आउने 1400 जनामा एकजना आउनु भएन, महत्त्वपूर्ण सम्मानित छिमेकी राष्ट्रको त्यो कुरा सही हो, चिन्तित हुनुपर्छ। अझ म त चिन्तन गर्ने हो, त्यसलाई चिन्ताको विषय एउटा मात्र गरेर 1300 कतिजनालाई छायामा पार्नु पनि हुँदैन। र उहाँले अहिले नभ्याउनु पनि त सक्नुहुन्छ। के हो त मुख्य कुरो? गहिरो अध्ययन पनि पक्कै पनि होला। आज पर्सु गर्न नसके, मनाउन नसके, फेरि 6 महिनापछि मैले भने नि त अनवरत लगानी वर्ष गरौँ त, 4 महिना 6 महिनापछि उहाँको टिमहरू आउला, हाम्रो अर्थमन्त्रीज्यूहरूको एउटा भिजिट बनाउला, वातावरण सिर्जना गरौँला नि त, लगानी आयोगको सियोजनका भ्रमण होलान्, राष्ट्रिय योजना आयोगका अध्यक्षज्यूहरू उपाध्यक्षज्यूहरू जानु होला। यो त यो पाटो त एटलिस्ट कुरो त छेडियो त, आउनुहोस् भनेर कुरो त आदान प्रदान भयो। अहिले नसही अर्कोचोटि तपाईँका पसलमा पसेका जति ग्राहकले सबैले किन्छन् र सम्भव छ ल भन्नु त पसलमा पसेका जतिले त किन्दैन।
किन्दैन।
तसर्थ यो एटलिस्ट उहाँले त नोट त गर्नुभयो नि, हाम्रो कुरा नोटिस त गर्नुभयो नि त। यो विश्वको एउटा ठुलो लगानीकर्ता एटलिस्ट हाम्रो कुरा त्यहाँ नोटिसमा त पुग्यो नि त, उहाँले नि त लगानी लगाउने अध्ययन त पक्कै पनि गर्नुहुन्छ होइन, गर्दै जानु होला। त्यो हुँदाखेरि यी वातावरणहरू हामी सबैले सिर्जना गर्दै गरे। मैले पक्का ठोकुवा गरेर भन्छु, उहाँहरूको यो जुन चाहिँ कर्पोरेट हाउस यस्तै स्ट्रङ हुँदै जाँदा विदिन फ्यु इयर्समा राम्रो लगानी उहाँबाट आउँछ, यही स्टुडियोमा म भन्छु। तर ती कुरालाई वातावरण हामीले पनि त्यो किसिमको माहौल त हामी आम नागरिकको कर्तव्य पनि हो,
तर भनेको राज्यले कानुन निर्माण गरिदिनु पर्यो, वातावरण निर्माण गरिदिनु पर्यो, लगानी गर्ने एउटा योग्य वातावरण पनि निर्माण गरिदिनु पर्यो होइन, फलोअप पनि।
निर्माण योग्य बनाउनु पऱ्यो। अनि फलोअप पनि गर्नु पऱ्यो कन्टिन्यू। ल आउनुहोस् न यार लगानी लगाउनु, हाम्रो त कस्टमर जस्तो भयो, अन्यथा नलाग्ने हो भने त हाम्रो लागि त कस्टमर होइन, आउनु न भनेर फलोअप गरिराख्नु पऱ्यो, कहाँ के हो कसो हो भनेर एटलिस्ट 10-15 फलोअपमा आउला नि त लगानी।
एउटा बुझाइ चाहिँ के पनि छ भने नेपालमा अब अहिले त वामपन्थी सरकार छ होइन, एउटा बुझाइ के छ भने कि नेपालमा लगानी गर्ने अथवा लगानी गर्न आउने हो भने विश्वका चाहिँ नि लगानी गर्ने भनिसकेपछि त अलिकति उदारवादी चिन्तन भएका अथवा चाहिँ नि त्यो राष्ट्रका मानिसहरू बढी आउने भए। वामपन्थी सरकारलाई पत्याउँदैन, आउँदैन भन्छन् नि मान्छेहरू होइन, बडा चिन्तित भएर यो बहस गरेको सुन्छु म। तपाईँलाई यो लाग्छ कि लाग्दैन?
अब यसलाई 100 वर्ष 50 वर्ष पहिलाका इतिहास जोडेर पनि हुँदैन। म त्यति राजनीतिको विज्ञ त होइन, तर सर्फेसली बुझ्दाखेरि आज संसार कहाँ पुग्यो, चाइना सम्मानित छिमेकी राष्ट्र कहाँ पुगिसक्यो होइन, सबै आर्थिक क्रान्तिमा दौडिराखेका छन् भने यदि हाम्रा कुनै सम्मानित नेताजीहरूसँग त्यस्तो भए पनि त समयअनुसार त अपडेटेड त हुनुपर्छ, अब आउटडेटेड राजनीति त पक्कै पनि गर्नुहुन्न। तसर्थ मैले यो आजको 21औँ शताब्दीमा अब कोही भावना सबैका सबै भावना एकै हुँदैनन्, तर त्यसैलाई ल्याएर गएर यदि त्यस्तो हो भने पनि उहाँहरूलाई लगानी ऊ गर्ने कुरामा लगानी बिना त देश समृद्ध हुँदैन, त्यो कुरा त बुझ्नु भएको छ।
हुँदैन।
तसर्थ त्यही नै ठुलो पाटो बनाइनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
मतलब नेपालको हेड अफ the state के छ भन्ने कुराको आधारमा लगानीकर्ताहरू आउने कि नआउने भन्ने कुरा निर्धारण हुन्छ कि हुँदैन?
त्यो निर्धारण मलाई जहाँसम्म लाग्छ हुँदैन, यदि हुने भए पनि त्यो भाष्य चेन्ज गर्नुपर्छ।
अब कम्युनिस्ट सरकार छ, कम्युनिस्ट प्रधानमन्त्री छ, के लगानीको कुरा होला? त्यहाँ निजीकरणको कुरा हुँदैन, उदारीकरणको कुरा हुँदैन, खुला बजारको कुरा हुँदैन, यिनीहरूले कस्छन्, यस्तो कुराले उनीहरूलाई अलिकति अप्ठ्यारो पार्छ कि पार्दैन?
मैले अघि नै पनि जोडेँ, पछिल्ला झन्डै 2050 सालपछि सम्मानित कम्युनिस्ट राजनीतिक दलले पनि शासन गर्नुभएको छ, लेफ्ट राइट भनौँ न सबैले गर्नुभएको छ। त्यस्तो ठुलै नै परिवर्तन भएको कहीँ त मैले महसुस त गरेको छैन है, मैले महसुस गरेको छैन यो कुरो। हेरौँ न, डाटा हेर्दै जानु पर्ला अझ डिपली होइन। सर्फेसली हेर्दा त इन्सर्जेन्सीको पालामा अलिकति तलमाथि भयो, त्यसपछिका कन्टिन्युटीमा ल विदेशी लगानीकर्ता आउनै हुन्न, पैसावाला बदमासै हुन् भन्ने भाष्य त अब त्यो पुरै सिर्जना भइराखेको त्यो भाष्य अरे प्र्याक्टिस पुरै सिर्जना भए जस्तो त मलाई महसुस भएको छैन। अब यो कुराहरू कोही छन् भने पनि तपाईँ हामीले अवेर गराउनुपर्छ सम्मानित नेताहरूलाई, यो होइन है भन्ने कुरामा।
लगानीको लागि चाहिँ अब दुईवटा कुराहरू भए। एउटा चाहिँ नेपालको राजनीतिक तहमा लागेको जुन बादल छ, जुन भन्छन् नि यो सरकार ढलिरहन्छ, बनिरहन्छ, अस्थिरता छ, आज छलफल गर्यो भोलि अर्कै आउँछ, यो एउटा पाटो छ। यसले लगानीकर्ताहरूलाई कति असर पार्छ?
यसमा मैले अलिकति अध्ययन गर्दा र लगानीकर्ताहरूको मनोभाव बुझ्दा र देख्दा हुने प्र्याक्टिसमा अब गर्नुपर्ने भनेको केही अरबभन्दा माथिका राष्ट्रिय गौरवका आयोजनाहरूमा विदेशी लगानी होस् वा स्वदेशी लगानी होस्, सम्पूर्ण राजनीतिक दलहरूले नै हस्ताक्षर गरेर बनाउने एउटा प्रावधान गर्दा भइहाल्यो नि त। राजनीतिक दलहरू त्यसले गर्दा त सबैले काम गरिदिने त बाध्यता हुन्छ नि। भला कि त्यस्तो भएको मैले महसुस त गरेको छैन, त्यस्तो एउटा सरकारको अर्कोले अवरोध खडा गरेको, तर पनि त्यो लाग्छ भने सम्मानित सम्पूर्ण राजनीतिक दलहरू राष्ट्र विकास होस् भन्नेमा एकमत हुनुहुन्छ भने यी राष्ट्रिय गौरवका आयोजना वा ठुला आयोजना वा देशलाई हित गर्ने आयोजनाहरूमा सबै राष्ट्र प्रमुखहरू सत्ता पक्ष प्रतिपक्ष सबै बसेर एउटा त्यो बनाउने प्रावधान गर्दा पनि त जान्छ नि त, सबैको लाइबिलिटी सबैको जिम्मेवारी पनि आउँछ। तसर्थ यो प्र्याक्टिस पनि चलाउनु पर्छ कि भन्ने कहीँ न कहीँ अघि तपाईँले भन्नुभयो लेफ्टिस्टको सरकार राइटिस्टको होइन, आज पनि सामान्य पूर्व प्रधानमन्त्रीज्यूहरू लगानीको बारेमा नराम्रो बोले त मैले कहीँ त्यसरी सुनेको छैन जस्तो लाग्छ होइन। तसर्थ यी कुराहरूमा पनि पूर्व प्रधानमन्त्रीज्यूहरूको टिम बसोस् वा सबै राजनीतिक दलहरूलाई राखेर यी पाटाहरू यसरी छन् भनेर उहाँहरूलाई नभए सिग्नेचर सेरोमनीमा नभए पनि विटनेसको हिसाबमा राखेर गर्दा त उहाँहरूको पनि त जिम्मेवारी सँगै जोडिएर जानुहुन्छ त।
यसमा एउटा तपाईँको महत्त्वपूर्ण विचार आयो कि एउटा राजनीतिक दलहरूको बिचमा एउटा साझा धारणा, खास गरी विकास निर्माणको र लगानीको सन्दर्भमा निर्माण गरेर जाने हो भनेदेखि लगानी ल्याउनको लागि चाहिँ एउटा महत्त्वपूर्ण सहयोग त्यहाँबाट पुग्छ होइन?
साझा पुग्छ पक्कै पनि।
किनभने सरकारले लगानी सम्मेलन गर्ने, लगानीकर्ताहरू ल्याउने, अनि अर्कोले चाहिँ झन्डा बोकेर गएर यति यहाँ दिन्न त्यहाँ दिन्न, यो देश बेचेर खान लाग्यो भनेर अर्को नारा लाउँदै जाने हो भने त फेरि बिग्रिँदै जान्छ नि त।
ती तल्लो लेभलमा केही विकृति छन् भने पनि सम्मानित दलका प्रमुखज्यूहरूले गरेपछि त त्यो विकृति अटोमेटिक डिफ्युज भयो नि। मैले अघि नै जोड्दै थिएँ होइन, कहीँ अवरोधहरू यिनी आउने भयो त सबै सम्मानित दलका प्रमुखज्यूहरूले सही गरेको कुरा त त्यहाँ राजनीतिक हिसाबले त अप्ठ्यारो त कहीँ परेको छैन आजसम्म। कहीँ त्यसरी कसैले चाहिँ ऊ गरेको युज गरेको रहेछ भने त्यो अटोमेटिकली डिफ्युज हुन्छ जस्तो लाग्छ मलाई।
अप्ठ्यारो अर्को एउटा कुरा चाहिँ यो चाहिँ प्रक्रियागत अप्ठ्यारोको कुरा। अब यो कानुनी अप्ठ्यारो, राजनीतिक अप्ठ्यारो पछि एउटा सानो प्रक्रियागत अप्ठ्यारो चाहिँ कति मान्छेले भने के सुन्छु म भने के लगानी ल्याउनु, फलानालाई कमिसन दिनुपर्छ, त्यसलाई चन्दा दिनुपर्छ, कर्मचारीलाई पैसा नखुवाइकन फाइल अगाडि बढाउँदैन, यस्ता कुराहरू चाहिँ कति बाधक हुन्छन्?
अब यसलाई म अब 100% गलत हो पनि भन्दिनँ, 100% सही पनि नहोला। यसको न्यूनीकरण गर्ने भनेको डिजिटल गभर्मेन्टलाई तीव्र रूपमा अघि बढाउनु, ई गभर्मेन्ट सेन्ट्रलाइज डाटाबाट चल्नुपर्छ। हेर्नुहोस् अहिले पनि चलेका छन्, धेरै राम्रा छन्, तर तपाईँको नागरिकता पनि एउटैबाट हुनुपर्छ, लाल पूर्जा पनि एउटै सिस्टमबाट। किन नागरिकतालाई एउटा अफिस र लाल पूर्जा? यदि सक्सेसफुल ई गभर्मेन्ट एडप्ट गर्यो भने 40% जति कर्मचारीहरू पनि कम लाग्छन् र 50%, 40देखि 50% काम पनि छिटो छरितो हुन्छ कि। अनि त्यसपछि यी अघि तपाईँले भनेका पाटाहरू कहीँ छन् भने त मान्छे 10 चोटि आउनु पऱ्यो भने त लगइन भयो त त्यहाँ त मान्छे किन काम भएन, कि रिजन दिनु पऱ्यो सम्बन्धित अधिकृतले, नभए काम गरिदिनु पऱ्यो। यी पाटाहरू त सेन्ट्रलले पनि त एउटा मोनिटरिङ कमिटीले अडिट गर्ने भयो, कतिचोटि आउनुभयो, किन एप्लाई गर्नु, यति दिनमा के भएन कि चाहिने डकुमेन्ट्स प्रपर फिर्ता माग्नु पऱ्यो होइन। यी लगायत पाटाहरूले अब जानु भनेको डिजिटलाइजेसनमा, डिजिटलाइजेसन सुरु चाहिँ भएको छ तर फुल फेसमै अबको 3 वर्षको योजना राखौँ नि त, नेपाल डिजिटलाइजेसन ई गभर्मेन्ट 100% चाहिँ एडप्ट गर्छ भनेर जाउँ। विश्वले प्र्याक्टिसमा ल्याइसकेको छ, हामीलाई फेरि त्यति गाह्रो आरएनडीमा थुप्रो समय खर्च गर्नुपर्छ भन्ने पनि छैन।
छैन। लगानीको लागि अर्को एउटा जोडिएको अर्को एउटा महत्त्वपूर्ण पक्ष चाहिँ हाम्रो जुन डायस्पोरा छ, त्यसलाई सोझो भाषामा एनआरएनहरू भनौँ, उहाँहरूको चाहिँ जस्तै यो एनआरएनको सम्मेलन हुँदा चाहिँ हामीसँग चाहिँ नि यति हुन्छ उति हुन्छ, यति पैसा हामी ल्याउन सक्छौँ, जुन कमिटमेन्टहरू हुन्छ नि, लगानी सम्मेलनको बेलामा त्यस्ता कुराहरू चाहिँ कति प्रकट भएर आउन सक्छन् अथवा आउन सक्दैनन् भने केले रोक्छ?
सबभन्दा पहिला त अब एनआरएन जोड्नुपर्ने, यहाँ ठ्याक्क सही समयमा ल्याइदिनु भयो, धन्यवाद। गैरआवासीय नेपाली सङ्घ विदेशमा बस्ने नेपालीहरू दुई क्याटेगोरीमा, सरी टु क्याटेगोरी, दुईवटा क्लस्टरमा लगानीको एउटा वातावरण बनाउनु जरुरी छ, दुई तिनवटा। एउटा श्रमिक दाजुभाइ दिदीबहिनीहरूले जुन अहिले विभिन्न अध्ययनहरूमा देखिन्छ आउने 15 खरबमा 80% हिस्सा उहाँहरूले ओगट्नु भएको छ। साना टिकटका रेमिटेन्स आछन् तर 80% हिस्सा पछिल्लो 5 वर्षको हेर्दा 70 र 80को बिचमै छ कि हिस्सा। त्यो हिस्सामा त्यसको 70% कन्ज्युमेबल क्षेत्रमा खर्च भएको छ, लगानी गर्ने वातावरण छैन। विभिन्न अध्ययनले भन्छ 1 लाख कहाँ लगानी गर्ने नेपालमा, फाइनेन्सियल साक्षरता पनि कम छ। तसर्थ यी श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पठाउँदै गरेको रकमलाई सामूहिक लगानी प्राधिकरण स्थापना गरेर त्यो प्राधिकरण मार्फत नेपाल सरकारले लगानी ग्यारेन्टी नै गर्नु पर्यो र वैधानिक च्यानलबाट रेमिटेन्स पठाउनेलाई केही इन्सेन्टिभ प्रिभिलेज त दिनु पर्यो नि त। 30 खरब त मिनिमम आउनुपर्छ रेमिटेन्स भन्छन्, विभिन्न अध्ययनले भनिरहेछ, पक्कै पनि होला श्रमिकहरूको श्रम स्वीकृतिवाला साथीहरूकै जोड्दा पनि आउनुपर्ने 30 खरब।
अहिले बल्ल 15 खरबमा पुगेको छ भनेपछि अवैधानिक त्यो पैसा त कि यहाँको पैसा त कहीँ न कहीँ गएको छ कि ट्याक्समा सरकारलाई ठुलो नोक्सान पुगेको छ, त्यसलाई न्यूनीकरण गर्न पनि र अहिले पठाएको त्यो पैसा फेरि अनवरत अरू 10-15 वर्ष आउँछ रेमिटेन्स, त्यो पैसालाई त घरको पुँजी हो नि त, त्यो लिक भइरहेछ। सामूहिक लगानी मार्फत गयो भने तपाईँको 12 खरब होला श्रमिकहरूको मात्र, अरूले नै हाल्छन्। 10% गऱ्यो भने नि 1 खरब 20 अरब त वार्षिक एउटा लगानीको चाहिँ बास्केट भयो नि त। त्यो फेरि अनवरत आयो, ले ले भनेर दिनदिनै मार्केटिङ पनि गर्नु भएन, परेन सर्टेन मेकानिजमहरू प्रपरली गराइदियो भने त्यो एउटा थप्दै जाँदा त आगामी 10 वर्षमा त तपाईँको 12-13 खरब क्यापिटल हुन्छ त। त्यो एउटा एकदम ढिलो भइसकेको बाटो। अर्को रह्यो हामीहरू जस्ता मध्यम वर्गका उद्यमी साथीहरूले लगानी गर्ने पाटाहरूमा पनि कलेक्टिभ पाटा र अरू लगानीका चाहिने कुराहरूमा, अब मेरो बारेमा भन्दा त म नेपाली पासपोर्ट होल्डर हो, हामीहरूलाई त्यस्तो केही पनि छैन। अरू गैर आवासीय नेपाली नागरिकता जो भर्खर इस्यु भएको छ त्यसमा केही नियम कानुनहरू परिमार्जन गर्नुपर्ने छन्, ती नीति नियम बन्दैछन्, ती बनाएर उहाँहरूलाई पनि त्यो लगानीको बाटोहरू चाहिँ क्लियर गरेर जानु पर्यो र यो मझौला टाइपको रह्यो। अर्को रह्यो नेपालका विभिन्न साथीहरू विश्वमा अर्थविज्ञ, पर्यटन विज्ञ, निर्माण विज्ञहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूको एउटा विज्ञको टोली नेपाल सरकारले अनररी रूपमा चाहिँ स्थापना गरेर यी हाम्रो प्रचार प्रसार उहाँहरूले पनि गर्नु पऱ्यो कि अक्सफोर्डमा पढाउने अर्थविदले नेपालमा यस्तो छ भन्दा अझ बलियो हुन्छ नि त होइन। ती नेपाली हाम्रा सम्मानित नेपालीहरूलाई पनि त्यो सेक्टरमा जोड्ने र विदेशका लगानीकर्तालाई यो एउटा हामी टाइपका अन्टरप्रेन्योर मध्यवर्गकाले पनि गर्ने र उहाँहरूले पनि गरेर संयुक्तमा विदेशी लगानीलाई पनि गर्ने भने यो तिनवटा क्लस्टरमा गयो होइन। तिनवटा क्लस्टरमा यो रेमिटेन्सको त अनवरत गइरह्यो, भोलिबाटै दौडिने भयो सुरु गरेपछि।
त्यो त दौडिनु भयो।
अनि यो हामीहरूले ल्याएका पनि यो एकीकृत नभए केही गर्नुपर्ने कुराहरू सबै जम्मा गरेर जाने कुरा, यो पनि एउटा लिखित रूपमा सरकारले सेक्टर छुट्याउनु होला के होला, यो पनि लगभग दौडियो भोलिबाट। अनि ठुल्ठुला चङ्का अस्ति अघि भन्नुभयो नि तपाईँले भारतका अडानीज्यू लगायतका लगानीहरूलाई फेरि हाम्रो टिम सँगसँगै अक्सफोर्डको चाहिँ अर्थशास्त्रको विद है नेपाली प्रोफेसर, उहाँलाई पनि मिटिङमा राखिदिनु पर्छ। अमेरिकामा चाहिँ तपाईँको कुनै हाइड्रोको नभए पर्यटनको विज्ञ हुनु होला कुनै होइन, त्यही किसिमको जागिर गर्ने नभए कोही न्युजिल्यान्डमा स्वास्थ्यविद हुनु, ती साथीहरूको एउटा टिम बनाइसकेपछि त उहाँलाई नि त अरू बढी एउटा आत्मबल बढ्छ नि त लगानी ल्याउन। यी तिनवटा किसिमले गयो भने विदेशको लगानी ल्याउन अझ सहज हुन्छ, एउटा भइरहेको ठ्याक्कै ट्यापिङ हुने भयो।
यो लगानीमा चाहिँ जस्तै यता मिडल इस्टबाट चाहिँ बढी लगानीहरू नेपालमा आइरहेको तपाईँ भेट्नुहुन्छ कि यता युरोप, अमेरिका, क्यानाडाकोबाट लगानी आइरहेको अथवा आउन इच्छुक भएको पाउनुहुन्छ?
अहिले डाटाको हिसाबले हेर्ने हो भने त युरोप अमेरिकाको लगानी अलिक धेरै छ कि, तर त्यसभन्दा पनि चाइना र इन्डियाकै धेरै होला नेपालमा। मैले त्यो डाटा थ्रोली गएको छैन। तर लगानी आउनु त मैले अघि नै पनि भने मिडल इस्टका राज्यहरू विश्वमा लगभग अग्रपङ्क्तिमा छन् कि वैदेशिक लगानी लगाउन। त्यो भएर अब हामीले उहाँहरूलाई पनि यता आकर्षक अहिलेको यो स्क्यारसिटी लगायत स्याचुरेटेड कन्ट्रीहरूका आफ्ना हुन्छन् गर्दाखेरि यसलाई पनि हामीले गर्नुपर्छ।
मतलब यसलाई हेर्ने कुरा चाहिँ एउटै आँखाले हेर्नु भएन होइन, हेर्दाखेरि चाहिँ त्यो देशको स्ट्याटसलाई हेर्नु पऱ्यो, भूराजनीतिलाई हेर्नु पऱ्यो होइन, अनि हाम्रो क्षमतालाई पनि त हेर्नु पऱ्यो नि त होइन।
भयो, हेर्नु पऱ्यो, हेर्नु पऱ्यो, हेर्नु
साराका सारा लगानीकर्ता नेपालमा आयो भने धान्न सक्ने क्षमता पनि त हामीसँग कति छ र होइन,
छैन। अब हाम्रो जिडिपी नै कति र होइन, त्यो फेरि कति आउने भन्ने बाटोमा
कति र होइन। यस कारणले एउटा महत्त्वपूर्ण कुरा चाहिँ नेपाल आफै क्लियर हुनु पऱ्यो होइन, कस्ता लगानीकर्ता ल्याउने, कस्ता लगानी चाहिँ नेपालमा भित्राउने भनेर यो कुरामा पनि त क्लियर हुनु पऱ्यो नि त होइन,
क्लियर भन्दा पनि समय सापेक्ष मार्केटको हावा कता बग्यो अपडेट त गर्नु पऱ्यो नि।
गर्नु पऱ्यो।
अहिलेको चार्मिङ भनेको एडभेन्चर टुरिज्म, क्लिन इनर्जी होइन, विश्वमा बलेको नारा त यही चलेछ नि त।
नारा
र हाम्रा छिमेकी राष्ट्रहरूले पनि क्लिन इनर्जी पक्कै पनि लैजानुहुन्छ, उहाँहरूले पनि थर्मल प्लान्ट, कोल प्लान्ट त पक्कै पनि खुसी हुनुहुन्न होइन। यी लगायत कुराले गर्दाखेरि अहिलेको मोस्ट सेक्योर मार्केट भनेको त clean energy, either hydro or hydrogen, दुईवटा पाटा भयो। अनि एडभेन्चर टुरिज्म नि जति एआईले जब रिप्लेस गरे पनि त्यो मान्छे घुम्न त घुम्न ठाउँमै आउनु पऱ्यो, हिँडेरै आउनु पऱ्यो, त्यो पनि प्रचुर सम्भावना बोकेको क्षेत्र भयो। अनि IT क्लाउडिङका बाटा मैले भने क्लाउडिङ त विश्वमा अब यो बढ्दै जाने बिजनेस हो, जुन चाहिँ एर्काइभिङका जुन पाटाहरू छन्
जति धेरै डिजिटलाइजेसनमा जान्छ त्यति धेरै आइटीको कुरा त खपत हुँदै जाने कुरा हो त।
त्यो बढ्दै बढ्दै जाने। किन भन्दा नेपालमा अहिले 52 खरबको जिडिपी, झन्डै 52-53 खरबको, मलाई लाग्छ यसलाई 100 खरबसम्म यो कमिङ 5 इयर्समा पुऱ्यायो भने, 100 120 खरबमा पुऱ्यायो भने हामी छिमेकी राष्ट्रहरूको अर्थतन्त्रसँग बलियै भन्छ जस्तो लाग्छ।
बलियो भएर जान्छ।
किन भन्दा हाम्रो पपुलेसन पनि त 3 करोडै हो नि त, धेरै ठुलो पनि छैन।
हो,
फेरि प्राय घर नभएका नेपाली नागरिकहरूको पर्सेन्टेज अघि अस्ति हेरेको थिएँ, एक्ज्याक्टली आएन, तर धेरै कम हुनुहुन्छ नि त होइन।
हो,
जग्गा जमिन नभएका कुराहरू त अलिक कमै हुनुहुन्छ नि त हाम्रो उसमा।
हो।
त्यसले गर्दाखेरि यसले यो सबै पाटा त्यो मिलाउँदै जाने हो भने फेरि देशले विकासमा छलाङ लगाउनु धेरै टाइम लाग्दैन।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि समसामयिक कुराहरू राख्न दिनुभएकोमा तपाईँको टिमलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ आरके शर्मासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।